भालुको छोरी हो।
तँ चाहिँ हो नि।
म सधैँ यसलाई भालुको छोरी, भालुको छोरी भन्छु।
तँलाई भोलि म तेरो स्कुलमा गएर मिठा भनिदिन्छु अनि तेरो मुख च्यातिदिन्छु म।
भन्नुहुन्न।
हेर्नु न कसले जित्छ तँलाई।
भालुको छोरी हो।
ए भन्नु न अझ यसलाई त।
माछाले।
आमा यो फुचे ओ त्यसो फोहोर कुरो भन्छ।
यो यो पागलनी हो, पागलनी र
तँलाई भन्नुपर्छ म पागली भनेर।
त तम्बा खाएर तँ पागलनी बना पायो माछाले।
याद हुँदैन।
फुची।
तेरो बाजे।
तेरो बाउ।
ए।
तेरो बाउ।
रन्डीको बान।
तँ चाहिँ खाटेको बान हो नि।
त्यसलाई आमा आयो गाउँ।
गाउँ।
आमा।
आमा नि।
असुलीमा यसलाई भोलिदेखि गाउँमा पुऱ्याइदिए यो पागलनी हुन्छ। रक्सी खाएर पागल हुन्छ यो। यसलाई भोलिदेखि उता गाउँमा लग्थे, यसकै गाउँबाट लग्थे।
डिसिप्लिन पनि थाहा छैन, डिसिप्लिन।
के हो त्यो डिसिप्लिन भने?
एउटा समाजमा बाँच्न सक्नुपर्छ नि।
तर समाजमा भन्न माछी।
आबुरी।
के भन्छ झन्डिल होला।
यो देखेर रिस उठ्छ कि भालु।
तँलाई देख्नुपर्छ र मेरो अनुहार हेरेर भनेको छ तँलाई मेरो खुट्टा धोएर हेरेर भनेको छ।
भालुको छोरीले देखेर डिस्टर्ब भयो माछी।
तँलाई देखेर मलाई डिस्टर्ब भयो।
तँ रन्डीको बान हो।
तँ खाटेको बान हो।
तँ रन्डीको बानलाई त अहिले म गाउँमा लगेर ज्याम कि ज्याम हाल्छु रन्डीको बानलाई। तर मम्मीसँग भोलि पुऱ्याइदिन्छु रन्डी।
तँलाई भन्नुपर्छ।
तँलाई भोलिदेखि गाउँमा पुऱ्याइदिन्छु साला कुकुरी पागलनी। यो तँ चाहिँ सधैँ मलाई।
तँ चाहिँ पागल होला नि माछी। नयाँ।
छ्या।